बसन्तपुर दरबार स्क्वायर हनुमान ढोका सँगै रहेको चिकमुगल बजार बस्ती हामी अवलोकन गर्न जाँदैछौँ। ल तपाईँ देख्न सक्छौँ चिकमुगल जाने बाटो। चिकमुगल किन प्रसिद्ध छ, किन महत्त्वपूर्ण रूपमा लिइन्छ भन्ने कुरो यो New Road, Basantapur Darbar Square, Hanuman Dhoka, Indra Chowk र असन नजिकै महत्त्वपूर्ण काठमाडौँको बजारसँगै रहेको स्थान हुनाले यो पर्यटकीय प्राचीन ऐतिहासिक पौराणिक बजार मानिन्छ। ल तपाईँ पनि देख्न सक्छौँ यो ऐतिहासिक पर्यटकीय बजार अवलोकन गर्न हामी जाँदैछौँ। ल साथीहरू, यसरी म फटाफट अगाडि बढेँ। यो ऐतिहासिक पर्यटकीय बजार चिकमुगल हामी जाँदैछौँ। ल चिकमुगल जाँदै गर्दा यहाँ देख्न सकिन्छ विभिन्न मठ मन्दिरहरू, यहाँको प्रमुख स्थानहरूको अवलोकन गर्दै हामी जान्छौँ। विभिन्न राष्ट्रिय सम्पदाहरू र यहाँका सोसियल इन्भाइरोमेन्ट एक्टिभिटिजहरू, बजार कसरी खुलेको छ ल हेर्नुहोस्, आउनु जानुलाई पनि सजिलो हुन्छ। फेरि फेरि आउनलाई पहिचान गऱ्यो भने सम्पूर्ण कुरा आउन जानलाई सजिलो हुन्छ। ल यहाँ हेर्नुहोस्, एउटा अट्को नारायण मन्दिर रहेछ, तपाईँ पनि देख्न सक्छ अट्को नारायण मन्दिर। यो चिकमुगलको एउटा महत्त्वपूर्ण राष्ट्रिय सम्पदा हो। तपाईँ पनि देख्न सक्छ यस्तो किसिमको छ। ल यसरी तपाईँ पनि देख्न सक्छ चिकमुगलको महत्त्वपूर्ण स्थान अट्को नारायण राष्ट्रिय सम्पदा। ल अट्को नारायण मन्दिर हुँदै हामी यसरी अवलोकन गर्दै हामी चिकमङ्गलको विभिन्न स्थानहरू, महत्त्वपूर्ण स्थानहरू अवलोकन गर्दै भिजिट गर्दै हामी जान्छौँ। ल तपाईँ पनि देख्न सक्छौँ बजार बस्ती चिकमुगल यस्तो छ। ल यहाँ पाइने सार सामानहरू पनि यसरी देख्न सकिन्छ, पसलहरू खुला छन्। र चिकमुगल नाम कसरी रहन गयो भन्ने कुरा पनि सुनिन्छ। चिकङको अर्थ चाहिँ तेल भन्ने अर्थ लाग्छ यहाँका स्थानीय भाषामा। चिकङ अर्थ तेल र मुगलको अर्थ चाहिँ भण्डार गोदाम भन्ने बुझिन्छ। र तपाईँ हामी देख्न सक्छौँ यो चिकमुगलको नाम किन रह्यो भन्ने कुरा चाहिँ चिकमको अर्थ चाहिँ तेल र मुगलको अर्थ चाहिँ गोदाम भण्डार भनिएको हुनाले चिकमुगल भन्न थालियो भन्ने कुरा भनिएको छ। र यहाँ हेर्नुहोस्, तपाईँ पनि देख्न सक्छौँ यहाँ पनि एउटा मन्दिर रहेको छ, ब्रह्मकुमारी राजयोग भनिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ हामी यहाँको महत्त्वपूर्ण स्थानहरू, यहाँ के के छन् राष्ट्रिय सम्पदाहरू र बजार बस्ती कस्तो छ के छ अवलोकन गर्दै जान्छौँ। ल यो महत्त्वपूर्ण बजार मानिन्छ। यो काठमाडौँको प्राइम लोकेसनमा रहेको पर्यटकीय स्थल र यहाँ आउन जानलाई चाहिँ सस्तो खाना, बस्न र रेस्टुरेन्टहरू रहेको र किनमेलको लागि यो बजार निकै प्रख्यात मानिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ, हामी अगाडि बढ्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ। ल यस्तो छ, म फटाफट अगाडि बढेँ। तपाईँ हामी देख्न सक्छौँ यो स्थानमा विभिन्न मठ मन्दिरहरू थुप्रै छन् भने हामी यो बजार किन प्रसिद्ध छ भन्ने कुरो अर्को कुरा मैले जोड्न चाहेँ। अर्को कुरा के भने यो किन महत्त्वपूर्ण यो बजार मानिन्छ भने यो सडक भएर चाहिँ सेतो मच्छिन्द्रनाथको रथ गुडाइन्छ र इन्द्र जात्रा र सेतो मच्छिन्द्रनाथको रथ पनि यही बजार सडक भएर चाहिँ जात्रा मनाइने हुनाले चाहिँ यो महत्त्वपूर्ण मानिन्छ है। तपाईँ पनि देख्न सक्छौँ यो बजारलाई ऐतिहासिक पौराणिक हिसाबले र पुरातत्विक हिसाबले राष्ट्रिय सम्पदा, हाम्रो ट्रेडिसनल कल्चरहरू यो बजार भएरै हामी मनाउने गर्छौँ। र तपाईँ हामी देख्न सक्छौँ यहाँ उत्सवहरू र जात्राहरू भव्य रूपमा वर्षको एकचोटि यो स्थानमा घुमाइने हुनाले चाहिँ यो बजारलाई महत्त्वपूर्ण रूपमा हेरिन्छ। ल तपाईँ पनि देख्न सक्छौँ यहाँनिर, तपाईँ पनि देख्न सक्छौँ यो कलाकृतिहरू यहाँ साँच्चीकै यसरी सुन्दर पारेर राखिएको रहेछ। ल तपाईँ पनि देख्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो किसिमको यहाँ देख्न सकिन्छ। जात्रा मनाउँदाखेरि तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको तरिकाले जात्रा मनाइन्छ। ल अब यता हामी अगाडि जान्छौँ। अगाडि निकै ठुलो मन्दिर देखिरहेका छौँ, नेसनल हेरिटेज। हामी अवलोकन गर्दै अगाडि बढ्छौँ है त। ल यस्तो रहेछ। अगाडि हेर्नुहोस् त, निकै अल्गो अनि निकै नै प्राचीन ऐतिहासिक राष्ट्रिय सम्पदा हामी देखिरहेका छौँ। ल यसरी हामी अवलोकन गर्छौँ। ल अगाडि यस्तो किसिमको छ मठ मन्दिरहरू हामी तपाईँ देख्न सक्छौँ। अब यो मन्दिरको नाम हामी केही बेरमा थाहा पाउनेछौँ। ल यस्तो छ यहाँ वरिपरिको बजार बस्तीको यस्तो किसिमको दृश्य देख्न सकिन्छ। बजार बस्ती हामी यसरी देख्न सक्छौँ। यो यस्तो छ टक्कले हेर्नुहोस् त, कलात्मक किसिमको बुट्टेदार झ्याल ढोकाहरू र बनावट साँच्चीकै सुन्दर रहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यो मन्दिरको के नाम रहेछ सोधौँ है। ए हजुर नमस्कार हजुर, यो मन्दिरको नाम के पर्यो हजुर?
हजुर जय श्री राम, नमस्कार गरिहाल्नुभयो, मैले नमस्कार
हजुर जयसी देवल। ए जयसी देवल मन्दिर, जयसी देवल भनिन्छ।
त्यसलाई जय श्री देवल।
ए हजुर हजुर, हस् नमस्कार। ल थाहा नभएर जयसी देवल रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ जयसी देवल मन्दिर हामी देख्न सक्छौँ। ल जयसी देवल युथ क्लबद्वारा भनिएको छ, यहाँ लेखिएको पनि रहेछ, तपाईँ हामी देख्न सक्छौँ जयसी देवल राष्ट्रिय सम्पदा तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको छ कलात्मक ऐतिहासिक मन्दिर तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको चाहिँ कलात्मक ऐतिहासिक ल ढुङ्गा इँटाले बनाएको काठले बनाएको हामी राष्ट्रिय सम्पदा देख्न सक्छौँ भने हामी चाहिँ यो चिकमुगाल बजार बस्तीमा छौँ। र यस्तो किसिमको राष्ट्रिय सम्पदाहरू हामी देख्दै अगाडि बढ्छौँ है त। हामी चाहिँ चिकमुगलमा छौँ। यो जयसी देवल युथ क्लब रहेछ। ल हामी यसरी अगाडि बढौँ। अगाडि बढ्दै जाँदा हामी ल इन्द्र जात्रामा पनि यहाँ धुमधाम यो बाटोबाट मनाइने रहेछ। ल भित्रपट्टि पनि विभिन्न मठ मन्दिरहरू रहेको छ। ल तपाईँ पनि देख्न सक्छौँ। ल यस्तो किसिमको रहेछ यहाँभित्र पनि तपाईँ हामी देख्न सक्छौँ। ल अब हामी ब्याक टु फेरि पुरानै ठाउँ यतातिर लाग्यौँ हामी। ल यस्तो छ। ल माथि देख्न सक्नुहुन्छ इन्द्र जात्रा हार्दिक स्वागत गर्दछौँ भनिएको छ। यसरी जात्रामा मनाइने। ल हेर्नुहोस् यस्तो किसिमको फोटोहरू राखिएको छ, चित्रण गरेर राखिएको छ भने ल हामी यसरी जान सक्छौँ। ल ल चिकमुगाल कस्तो छ कस्तो छ के छ, ल कौतूहलता जिज्ञासा मेटाउने प्रयास गरौँ साथी हो। र चिकमुगाल यस्तो रहेछ। ल हामी तपाईँ पौराणिक ऐतिहासिक बजार चिकमुगाल हामी अवलोकन गरिरहेका छौँ। कस्तो छ के छ भन्ने कुरो जिज्ञासा पक्कै मेटियो होला। ल तपाईँ हामी देख्न सक्छौँ यसरी बौद्ध स्तूपहरू पनि देख्न सक्छौँ। ल हेर्नुहोस् तपाईँ हामी देख्न सक्छौँ यहाँ अगाडि बौद्ध स्तूप रहेको छ। वरिपरिको यसरी भ्रमण गर्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ। फेरि म बाहिरिएँ, बौद्ध स्तूप हेर्दै अवलोकन गर्दै हामी बाहिरिन्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यसरी तपाईँ हामी देख्न सक्छौँ यो विभिन्न राष्ट्रिय सम्पदाहरूले परिपूर्ण स्थान। ल तपाईँ हामी देख्न सक्छौँ। यता पनि यस्तो छ। ल कलाकृतिहरू र यहाँका राष्ट्रिय सम्पदाहरू र यहाँको महत्त्वपूर्ण स्थानहरूको अवलोकन यसरी गर्न सकिन्छ। ल हेर्नुहोस् यता भित्र गल्लीहरू छ, विभिन्न गल्ली चोकहरू रहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ पुराना घरहरू, ऐतिहासिक घरहरू हामी देख्न सक्छौँ। ल यसरी हामी अगाडि बढ्छौँ। अगाडि बढ्दै जाँदा ल यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ। यो स्थानलाई के भनिन्छ? हुमा टोल रहेछ। हुमा टोलमा हामी आइपुगेछौँ। ल हामी चिकमुगलको सबैभन्दा तल्लो क्षेत्रमा हामी आइपुगेको अवस्था छ। ल यसरी हुमट टोलमा आइपुग्यौँ हामी। यो स्थान हुँदै हुमट टोल पुग्यौँ। हुमट टोलबाट फर्केपछि हामी यो मन्दिर हुँदै फेरि पूर्वतर्फ लाग्यौँ हामी। ल तपाईँ हामी देख्न सक्छौँ हुमट टोल हुँदै हामी मन्दिर परिसर अगाडि आइपुगेको अवस्था छ। हुमट टोल हुँदै फेरि हामी पूर्वतर्फ लाग्यौँ। ल तपाईँ हामी देख्न सक्छौँ पूर्वतर्फ एउटा गल्ली छ।
पिच सडक छ, तपाईँ हामी देख्न सक्छौँ। यो पुरानो प्राचीन ऐतिहासिक बजार हामी अवलोकन गर्दै जान्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो छ यो बजार। हामी भित्र भित्र गल्ली चोक चोक घुम्दै जाँदाखेरि हामी अगाडि पुग्छौँ। तपाईँ हामी देख्न सक्छौँ यो ऐतिहासिक पर्यटकीय स्थल र यो प्राचीन ऐतिहासिक मात्र नभई यो सांस्कृतिक बजार हो। सांस्कृतिक बजार जहाँ संस्कार संस्कृति मनाइन्छ, नेपाली कल्चर जात्राहरू मनाइने ठाउँ हो। ल तपाईँ हामी देख्न सक्छौँ। ल यो स्थानबाट चाहिँ सेतो मच्छिन्द्रनाथको रथ लगिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यो सडक सेतो मच्छिन्द्रनाथको रथ घुमाइने स्थान भएको हुनाले महत्त्वपूर्ण रूपमा यो बजारलाई लिइन्छ। र यो चाहिँ ज्याबहल रहेछ, तपाईँ देख्न सक्छौँ। हामी यो स्थानलाई चाहिँ ज्याबहल भनिन्छ। 21 नम्बर वडा कार्यालय पनि रहेको छ। काम पऱ्यो भने यहाँ आउन सकिन्छ भने ज्याबहल हुँदै हामी अगाडि बढ्छौँ। ल यहाँको बजार यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यो बजार यो सडक हुँदै अगाडि जाँदा कहाँ पुगिँदो रहेछ हामी अवलोकन गरौँ है, कुन ठाउँ पुगिँदो रहेछ। ल चिकमुगाल हुँदै हामी अगाडि गयौँ भने कहाँ पुगिन्छ यो कुरा पत्ता लगाउँ, फाइन्ड आउट गरौँ है। जहाँसम्म लाग्छ यो बाटो लगनटोल पुगिन्छ जस्तो लाग्छ। सेतो मच्छिन्द्रनाथको रथ चाहिँ यो बाटो भएर चाहिँ लगनटोल पुऱ्याइन्छ भनिएको छ। अब हेर्दै जाउँ लगनटोल पुगिन्छ पुगिँदैन होइन। यो बाटो लगनटोल पुगिन्छ हजुर? लगनटोल हजुर, ए हजुर, ल लगनटोल पुगिने रहेछ। ल लगनटोल पुगिन्छ भनेपछि यो महत्त्वपूर्ण बाटो हो। सेतो मच्छिन्द्रनाथको रथ गुडाउने बाटो हो यो। यो स्थान भएर सेतो मच्छिन्द्रनाथको रथ घुमाइन्छ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यो स्थान हामी अवलोकन गर्दै जाँदैछौँ। ए ल यो लगनटोल चाहिँ म धेरैपल्ट आएको साथी हो। अगाडिको स्थान चाहिँ लगनटोल हो। ल तपाईँ हामी देख्न सक्छौँ सेतो मच्छिन्द्रनाथको रथ चाहिँ यो लगनटोलमा लिएर चाहिँ विसर्जन गरिन्छ र रथ फुकालेर चाहिँ देउतालाई, सेतो मच्छिन्द्रनाथको देउतालाई लगेर फेरि असन इन्द्र चोकको बिचमा रहेको मन्दिर सेतो मच्छिन्द्रनाथको मन्दिरमा लगेर चाहिँ राखिन्छ। ल भिडियो कस्तो लाग्यो साथीहरू? यहाँहरूको दिन सुखमय रहोस्, सबैको दिन राम्रो रहोस्, सबैको जय जय होस्। हस् त बाई बाई, नमस्कार।